खुसी यो एउटा सजिलो शब्द छ, तथापि केलाई खुसी भन्ने, केलाई दुःख भन्ने, या त यी दुवैसँग जोडिएर आउने संघर्ष केलाई भन्ने जवाफमा एकरूपता छैन। हरेक व्यक्तिका आफ्ना भोगाई, तिनका पाठ र नतिजाले सुख, दुःख र संघर्षको परिभाषा व्याख्या गर्दछ। आज हामी प्रस्तुत गर्दैछौँ यस्तै एक अनुभूतिको कथा, फक्रिन लाग्दा लाग्दै मुर्झाउँदो कथा, दिवम मरासिनीको कथा। 2072 सालको भूकम्पले भूगोलभरिका नेपाली शोकमग्न थिए। ओखरमाउलो असारको मध्य दिन पोखराको गण्डकी अस्पतालमा खुसीको एउटा फूल फुल्यो। त्यो खुसीको खबर रोजगारीको सिलसिलामा दक्षिण कोरियामा रहेका दिलीप मरासिनीको मोबाइल फोनमा पुग्यो। उनकी श्रीमती सगुन केसीले छोरो जन्माएकी थिइन्। नेपालबाट पाएको उक्त खबरले दिलीपमा खुसीको संचार गर्यो। श्रीमतीलाई हतारो थियो छोराको अनुहार हेर्ने अनि श्रीमती सगुनको छेउमै बसेर हार्दिकताका साथ प्रेम साट्ने। तर परदेशमा रहेर नेपालको खुसी खोजिरहेका दिलीपले चाहेर पनि नेपाल फर्किन सकेनन् अनि उतैका साथीहरूसँग खुसी साटे।
त्यो टाइममा म चाहिँ उसलाई गर्भवती 8 महिनाको थियो मेरो बुढी।
हजुर।
8 महिनाको हुँदाखेरि छोडेर म गएको थिएँ। म दक्षिण कोरियामा रोजगारीको सिलसिलामा गएको।
हजुर।
म गएको 1 महिनामा चाहिँ बाबु जन्मेको थियो।
त्यसो भए फोनबाट थाहा पाउनु।
फोनबाट थाहा भयो, धेरै खुसी थिएँ नि म, धेरै धेरै खुसी।
साथीहरूको बधाई थापिरहेका दिलीप छोरा र श्रीमतीको स्वास्थ्य अवस्था बुझ्न साँझ बिहान नेपालमा फोन पनि गरिरहेका थिए। यसै क्रममा दिलीपले बुवा बनेको 3 दिनपछि अर्को खबर पाए, जुन खबरले उनको सपनाको आकाशमा कालो बादल मडारियो। त्यो खबर थियो नवजात शिशुको खुट्टा बाङ्गो छ। चिकित्सकीय भाषामा बच्चालाई बाइलेटरल क्लबफिट भएको रहेछ। उनको अनि मुटु फुट्ला झैँ भयो। तर परदेशमा रहेका दिलीपले भर अनि मुटु फुट्ला झैँ भयो। तर परदेशमा रहेका दिलीपले भर्थेक आफूलाई सम्हाले अनि घर देशमै रहेकी श्रीमती सगुनलाई पनि ढाडस दिएर भनिरहे, चिन्ता नगर, सबै ठिक हुन्छ। तत्काल नेपाल फर्किन नसक्ने अवस्थाका दिलीप कति दुखे कति त्यसको कुनै हिसाब किताब छैन। यता धुलीखेल अस्पताल काभ्रेमा शिशु दिवमको उपचार सुरु भयो। शिशु 5 महिनाको हुँदा दिलीप पनि छोटो छुट्टीमा घर फर्के। चिकित्सकले चिचिलो दिवमको खुट्टाको शल्यक्रिया गरेर सोझो बनाइसकेका थिए। छोरो सन्चो भएको खुसी बोक्दै दिलीप फेरि परदेशिए।
5 महिनामा चाहिँ म किन आएँ भने बाबुको खुट्टामा समस्या थियो।
हजुर।
उसको चाहिँ बाइलेटरल क्लब फिट भन्छ यो अङ्ग्रेजीमा।
हजुर।
उसको खुट्टा चाहिँ यसरी दुइटै आफूतिर फर्केको थियो कि त्यो उपचार गर्नको लागि नै आएको थिएँ। एचआरडिसी बनेपामा चाहिँ 7 चोटिसम्म प्लास्टर कास्ट गरेर अनि एउटा अपरेसन गरेपछि चाहिँ बाबु खुट्टा सन्चो बनाएर चाहिँ म गएको यहाँनिरबाट 35 दिन 40 दिन जस्तो बसेर अनि त्यस लगत्तै चाहिँ हामी सबै ठिकै खुसी नै छौँ थियो, बाबु ठिक हुने भयो भनेर।
हजुर।
दिवम 8 महिनाका भए। उनको अनुहारको छाला फुट्न थाल्यो। सुरुमा सबैले यसलाई सामान्य रूपमा लिए। छाला फुट्ने र फुस्रो हुने क्रम बढ्न थालेपछि सगुनले बच्चालाई पोखरामै रहेको अस्पताल पुर्याइन्। अस्पतालमा डाक्टर सञ्जीव गुप्ताले जेरोडर्मा पिगमेन्टोसा भएको पत्ता लगाए। यस्तो रोगमा छालाले परावैजनी विकिरण लिनै नसक्ने र निकै सामान्य विकिरणले पनि छाला नष्ट गर्ने हुँदा क्यान्सर हुनेसम्मको जोखिम हुने रहेछ। यसलाई चिकित्सकीय भाषामा एक्सपी पनि भनिने रहेछ। रोगको यस्तो भयानक प्रभाव थाहा पाएपछि मरासिनी दम्पतिको सारा खुसी भत्कियो, उनीहरूको संसार अँध्यारियो।
एक्सपी भन्ने भएको थाहा भएपछि चाहिँ हामीले नेपालको सबभन्दा टपमोस्ट डक्टरहरूलाई बाट काउन्सिलिङ गऱ्यौँ होइन। अब हाम्रो मनमा के हुन्थ्यो भने एउटा डक्टरले त यसलाई एक्सपी होइन भन्दै नि हुन्थ्यो नि जस्तो हुने होइन, तर सबै डक्टरले त्यही भन्नुभयो, एक्सपी नै भन्नुभयो। बाबुलाई एक्सपी भन्ने थाहा भएपछि त अब निन्द्रै नलाग्ने त्यस्तो भयो, अब अरू रोग लागिदिएको भए नि के गरिन्थ्यो होला जस्तो हुने भयो।
भनेको त्यो एकदम त्यतिखेरै थाहा पाउनुभयो कि यो यस्तो खालको अलि।
हजुर, मैले त त्यस बेलै अनि गुगल गर्न सुरु गरेँ, त्यसपछि रोगहरूको बारेमा अनुसन्धान गरेँ। अहिलेसम्म रिसर्चको प्रोसेसमा रहेछ, यसको ट्रिटमेन्ट नरहेछ। अब सबै कुराहरू त्यति बेलै नै मैले रिसर्च गरेँ। एउटा कुरा चाहिँ मैले चाहिँ के छ भने अब रिसर्चको फेजमा छ, कुनै न कुनै दिन अब टेक्नोलोजीको जमाना छ, डेभलप भइरहेको सबै कुराहरू। अब एक न एक दिन चाहिँ कसो नहोला त नि, बाबुको लागि पनि राम्रै होला, यस्तो केही डेभलप भएर आउला र ऊ सन्चो होला भन्ने चाहिँ आश मरेको छैन।
दिवमको छालामा घामको किरण कतैबाट परेकै कारण अहिले भयानक क्यान्सर नै देखा परिसकेको छ। दिवमलाई यस्तो हुन्छ भन्ने पूर्व अनुमान गरेरै बसेका मरासिनी दम्पति क्यान्सर देखिएर त्यति आत्तिएका छैनन्। बरु दिवमको उपचारका लागि लाग्ने खर्च कसरी जुटाउने भन्ने पीरले उनीहरू थिचिएका छन्। दिवमको छालामा बेला बेला गिर्खाहरू देखिने र बढ्ने हुन्थ्यो। तिनै गिर्खा बढ्दा हुने क्यान्सरको खतरा घटाउन अहिलेसम्म 6-7 पटक शल्यक्रिया भइसकेको छ। क्यान्सर नहोस् भनेर जति पटक शल्यक्रिया गरे पनि देखा परिसकेको क्यान्सर विरुद्ध लड्नुपर्ने झन ठूलो चुनौती मरासिनी दम्पतिमाथि छ।
अनुहारको विभिन्न 7वटा ठाउँबाट चाहिँ ठुलो ठुलो देखेको मासुको डल्लाहरू जसलाई ट्युमरको रूपमा कन्सिडर गर्छन् त्योहरू निकालेर सर्जरी भएको अहिले होइन। अहिलेको पनि 4 घन्टा 4.5 घन्टाको सर्जरी भयो। त्यसमा चाहिँ हामीले 7वटा मासु परीक्षणको लागि दिएको थियो। त्यसमा तिनवटा मासुहरूमा चाहिँ पोजिटिभ देखियो।
क्यान्सर देखियो।
हजुर, क्यान्सर पोजिटिभ देखियो।
जीवन जिउनकै लागि हजारौं उतार चढाव बिहोर्दै आएका दिवम अहिले जम्मा 10 वर्षका भएका छन्। उनको बाल सुलभ व्यवहार अनि चञ्चलता सामान्य बच्चाहरूको झैँ छ। फरक यति हो, उनको अनुहारभरि काला छिर्काहरू देखिन्छन्। तिनै छिर्काका कारण दिवम विद्यालय जानबाट पनि वञ्चित भएका छन्। त्यति मात्रै होइन, दिवमलाई घर बाहिर निस्किँदा मानिसहरू टाढा भाग्छन्। यो कुराले मरासिनी दम्पति झन धेरै भक्कानिन्छन्।
हाम्रो बच्चालाई चाहिँ हामीले ट्राई गरेको दुई तिनवटा स्कुलमा भर्ना लिएनन्। अब बाबुको यो स्पेसल कन्डिसनले गरेर नि हो। अब किनभने एउटा कक्षामा 20-22 जना 15-20 जना विद्यार्थी हुन्छन् मोन्टेसरीमा होइन। अब जस्तै अब मैले के भन्छ भने नि यस्तै बाक्लो खालको पर्दा म ल्याएर लगाइदिन्छु ऊ बस्ने क्लासमा होइन। अनि त्यसपछि चाहिँ मसँग युभी प्रोटेक्सन फिल्म प्लास्टिकहरू पनि छ, त्यो झ्यालमा टाँसिदिन्छु उसको क्लासमा, उसको झ्यालमा।
रहेको असामान्य अवस्थाबारे दिवम पनि अहिले जानकारी राख्न थालेका छन्। आफ्नो ख्याल राख्न पनि थालेका छन्। घामले आफूलाई असर गर्छ कि भनेर उनी सकेसम्म आफै घामबाट जोगिन्छन् अनि शरीरमा गिर्खा देखिन थालेमा शल्यक्रिया कहिले गर्ने भनेर जिज्ञासा राख्छन्। आफ्नो प्राणभन्दा प्यारो सन्तानलाई पटक पटक शल्यक्रियाका लागि पठाउँदा आमा बुवाको मुटु डरले काँप्ने नै भयो। त्यस्तो बेला दिवम आफैले आमा बुवालाई ढाडस दिने गर्छन्। पछिल्लो पटक शिक्षण अस्पताल महाराजगञ्जमा भएको शल्यक्रियाको तयारीको क्रममा दिवम यसरी आमालाई सम्हाल्छन्।
डराएको छु।
हो।
डराएकै छैन। मलाई यो आफूले गरेको यिनीहरूको।
घाँस निकालेको है।
अरू ब्लिड नै भएन।
ब्लिडै भएन। ब्लड पनि भन्छ, अलिक डर लाग्छ कि ए लाग्छ कि ए।
मरासिनी दम्पतिका अरू सन्तान छैनन्। दिवमको हेरचाहमा समस्या आउँछ कि भनेर उनीहरूले अर्को बच्चाको योजना गरेका छैनन्। दिवमलाई सक्दो उपचार, हेरचाह, माया दिइरहेका मरासिनी दम्पतिका आफ्ना अनेकन सपनाहरू टुटिसकेका छन्। उनीहरूको जीवन लक्ष्य अब त्यही एउटा मात्रै बाँकी छ, दिवमको आयु लामो बनाउनु अनि आफूहरू नहुँदा पनि बाँच्न सक्ने बनाउनु।
उसको लागि चाहिँ अब हामीले सपना भन्दा पनि उसको सपना के छ हामीले उसको चाहिँ हामीले पुरा गर्नुपर्ने। उसलाई चाहिँ अब एटलिस्ट हामी नभए पनि पछि ऊ कसरी बाँच्न सक्छ, उसको यस्तो कन्डिसन छ कि होइन, अब कसरी उसले आफूले सर्भाइभ गर्न सक्छ, त्यत्तिको बनाइदिन पाए हुन्छ जस्तो लाग्छ।
आफ्नो बच्चाको रोग, त्यसले निम्त्याउने अनेकन शारीरिक, मानसिक, सामाजिक, आर्थिक समस्यासँग कष्टसाध्य ढङ्गले रुझेका मरासिनी दम्पतिले अचेल दिवम जस्तै रोगमा जेलिएका बिरामी र सम्बद्ध परिवारका लागि पनि आवाज र चेतना जगाउने भन्दै सोही अवस्थाका अन्य बच्चाहरू पनि खोज्न थालेका छन्।
अब यो रोग लुकाएर निको हुने पनि होइन होइन। अब कति कुरा छ भने अब हाम्रै बच्चाहरू बाटोमा हिँडिराखेको बेलामा चाहिँ मान्छेहरूले सर्छ कि भन्ने खालको गरेर अलि दूर दूर गर्नु खोज्छ होइन। अब जति एक्सपोज हुँदै गयो होइन मान्छेहरूलाई थाहा हुँदै जान्छ, जनचेतना हुँदै जान्छ। यो लुकाएर राख्नुभन्दा सबै भएकोहरूलाई चाहिँ म अनुरोध गर्न चाहन्छु होइन, सबै यो जुन यो जेरोडर्मा पिगमेन्टोसा भन्ने रोगबाट पीडित भएको मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ म के रिक्वेस्ट गर्न चाहन्छु भने तपाईँहरू सबैजना बाहिर आउनुहोस् होइन, खुलेर आउनुहोस् बाहिर, एउटा सपोर्टिभ ग्रुप बनाऊ होइन, हाम्रो सपोर्टिभ ग्रुप बनाऊ, अनि त्यसपछि चाहिँ सबैलाई हेल्प हुने खालको वातावरण सिर्जना गरौँ। खाना चाहिँ हामीमा छ।
दिवम फुल्न खोजिरहेका छन्, चम्किन खोजिरहेका छन्, तर पनि उनी अँध्यारो परिवेशको दुष्चक्रले घेरिएका छन्। उनी औपचारिक शिक्षाबाट समेत वञ्चित हुन पुगेका छन्। के दिवम जस्ता बालबालिकाहरूलाई शिक्षाको उज्यालो दिन सम्भव छैन?
केही पनि बच्चा हामी तपाईँ जस्तो सबै नर्मल छ कि।
खालि केमा डिफेक्ट देखियो त? त्यो स्किनमा अल्ट्राभायोलेट रेजलाई चाहिँ निर्मूल गर्ने चाहिँ रसायन चाहिँ कमी देखियो, त्यसले गर्दाखेरि आउने हुन्छ। बच्चा ठुलो हुँदै गएपछि चाहिँ त्यो निर्मूल नभएपछि के हुन्छ, त्यो चाहिँ क्यान्सर सेलमा कन्भर्ट हुन्छ, त्यो भएर डल्लाहरू आउँछ है। डल्लाहरू अब छिटो डिटेक्ट गर्न सकियो भने सजिलो भयो, निकालेर फाल्न मिल्यो। तर चाहिँ ट्रिटमेन्ट भन्दा नि हामी चाहिँ केमा जोड दिनुपर्छ, प्रिभेन्सनमा जोड दिनुपर्छ। अब यहाँ दुईवटा अर्को पक्ष मैले के देखाएको छु भन्दाखेरि स्कुल नजाने बच्चा सबै नर्मल हुन्छ होइन, स्कुल नगएपछि पढ्छन् अनि बल्ल अनि पछि गएर भोकेसनल कुरा आउँछ नि त, पछि गएर बाँच्नु पऱ्यो, काम गर्नु पऱ्यो, त्यो चाहिँ स्कुलबाट नै सिक्ने हो नि। स्कुल नगएपछि प्रब्लम हुन्छ। तर हामी के बुझ्नुपर्छ भन्दाखेरि अब सबैमा आउनुहोस्, हामी चाहिँ के मेसेज पुऱ्याउनुपर्छ भन्दाखेरि यो सरुवा रोग चाहिँ होइन, तपाईँको बच्चा र एक्सपेको बच्चा चाहिँ they are same है, तिनीहरू केही सर्ने पनि होइन, उसको रोगले चाहिँ अर्कोलाई सर्ने हो। स्किनमा यस्तरी चेन्ज भइदिन्छ कि बच्चाहरूमा डर लाग्दो देखिन्छ। त्यो भएर कोही बच्चाहरू चाहिँ एबनर्मल भनेर चाहिँ नजिक आउन चाहँदैन। अनि स्कुलमा टिचर्सहरू पनि त्यही त हो नि होइन, अनि के सर लाग्यो, अब त्यो नलेजको कमी छ यहाँ होइन, त्यसले गर्दा सर लाग्यो भने स्कुलबाट चाहिँ वञ्चित हुन्छ बच्चाहरू। यो बच्चाहरूलाई चाहिँ विशेष त अल्ट्राभायोलेट रेज होइन, दिनमा चाहिँ युजली चाहिँ घरभित्रै बस्ने होइन, राति भएपछि जे पनि गर्ने।
आफैले।